चन्द्रज्यू, के समस्या छ बताउनुहोस्।
समस्या के छ भने हामीलाई बाटोको समस्या थियो। हामीलाई माथिदेखि लिएर मुनिसम्म बाटो चाहिन्छ। गाउँको मान्छे 200-300 घर छ होइन, सबैलाई प्रब्लम हुन्छ। दुख बिमार भयो भने एम्बुलेन्स छिर्ने बाटो चाहियो, कमसेकम ठेला छिर्ने बाटो चाहियो, एउटा छ चक्के गाडी छिर्ने बाटो चाहियो। जब यहाँनिर छ बाटो 9 फिट, 9 फिटमा जब ट्र्याक्टर छिरिरहेछ, छ चक्के छिरिरहेछ, टिप्पर छिरिरहेछ, उसको यत्रो घर बिल्डिङ बनाइरहेछ, सामान क्यारिङ गरेर सबै कुरो भइरहेछ, तर उनीहरूलाई यहाँ 9 फिट जग्गामा भइरहेछ, प्रब्लम छैन। जब तब हाम्रो मुनि घर छ, मुनि 18 फिटको चौडा छ, त्यो जग्गामा उनीहरूलाई अझै सानो भयो। गाउँको मान्छे डल्लै आएर पुरा विरोध गरिरहेछ, बाटो भत्काइदिरहेछ, गुन्डागिर्दी गरिदिरहेछ, सबै तोडफोड गरिदिरहेछ, आज काम गर्नु दिएन, सबै रोकटोक गरिदिरहेछ। गाउँको मान्छे म के भन्न चाहन्छु भने डाँडाकोलाई तपाईँहरूलाई बिमारी हुँदा गाउँमै एम्बुलेन्स पनि गइरहेछ, ठुलो गाडी पनि गइरहेछ, तपाईँहरू घर दुवार सबै डाँडामा बनिरहेछ, केही प्रब्लम छैन। तपाईँहरू चाहिँ माथिबाट चाहिँ मुनि के प्रब्लम देखेर आयो? तपाईँहरू जब मुनिबाटै छ चक्के गाडी लिएर माथि गएर घर दुवार सब बनाइरहेछ, तर पनि तपाईँहरूले चाहिँ के को प्रब्लम भयो? कसको कुरामा आएको? कसले बोलाएर आएको तपाईँहरू चाहिँ पब्लिकहरू चाहिँ? जब तपाईँहरू मुनिदेखि सबै कुरो भइरहेछ त के को विरोधमा आएको? त्यही भन्न चाहन्छु म त्यो गैरी गाउँको पब्लिकलाई।
भनेपछि यहाँ चाहिँ बाटो बढेको छैन, त्यहाँ
यहाँ चाहिँ बाटो बढेको छैन, 9 फिटको छ बाटो यहाँ।
चाहिँ जबरजस्ती बढाउँदैछ।
यहाँको मान्छेहरू आएर नै मुनि आएर अब्जेक्सन गरिरहेछ।
जुन तल हजुरको पुरा नाम भन्नुहोस्।
मेरो नाम चन्द्र छेत्री, गैरी गाउँ बीजेपीको बुथ प्रेसिडेन्ट।
दिपक दाजु, उहाँको कम्प्लेन सुन्नुभयो होला है। माथिपट्टि बढाएको छैन बाटो, 9 फिट छ, मुनि चाहिँ 18 फिट हुँदा पनि बाटो अझै ठुलो खोज्छ भन्ने उहाँको आरोप।
यो भनाइ चाहिँ के भन्न चाहन्छु म भनेपछि सरकारी हिसाबमा टिएमसीको पालीमा के अरे काममा दोग्लाबाजी हुन्छ भनेर पब्लिकलाई इच्छा लाग्यो कि बीजेपी सरकारले राम्रो काम गर्छ भनेर। त्यही कारणले सम्पूर्ण पब्लिकले बीजेपी सरकारलाई भोट दिएर सरकारमा ल्याएको छ। र आउँदाखेरि अहिले पब्लिकको माग के छ, सरकारी हिसाबमा जुन प्रकारको काम चलिरहेछ सरकारी हिसाबमा काम चाहियो भने पब्लिकको डिमान्ड छ। यहाँ कसैलाई पनि हामी कसैलाई के भन्दिनँ, सरकारको कुरा सरकारले सरकारी हिसाबमा जुन प्रकारले सिड्युल अनुसारले काम हामीलाई चाहियो।
सरकारी हिसाबले चाहिँ त्यहाँ कति छ त?
सरकारी हिसाबमा कति के छ भनेपछि 4 फुट 4.5 मिटरको बाटो छ, साथै त्यहाँनिर ड्रेन छ भन्दै थियो इन्जिनियरलाई। र म कन्ट्र्याक्टरलाई के भन्न चाहन्छु कि यो स्किम कतिको हो, के हो, कति पैसाको हो, बोर्ड लगाएर काम गर्नु पर्यो र सरकारी हिसाबमा काम चाहियो। यो चाहिँ हाम्रो मेन रोडदेखि भित्र 300-400 घर छ। सम्पूर्ण पब्लिकको माग नै के छ कि सरकारले, बीजेपी सरकारले चाहिँ सरकारी हिसाबमा काम गरिदिनु भने पब्लिकको अनुरोध छ।
त्यो के सरकारी हिसाबमा छैन त?
यो काम सरकारी हिसाबमा भएको छैन र यसको निम्ति म जेडिएको इन्जिनियर हाम्रो एइओ एडिएम सर जो पनि हुनुहुन्छ आएर यहाँ जाँच हेरविचार गरेर सरकारी हिसाबमा काम गर्ने।
भनेपछि यहाँ के बाटोको समस्या होइन त? डिस्टेन्सको जुन चाहिँ यसको के अर्को दुर्नीति हो त, के के हो त?
यो बाटोको डिस्टेन्स 4.5 मिटर कति भन्दैछ, बोर्ड लगाएको छैन र हामीलाई यो बुझ्नु छ सरकारी हिसाबमा कतिको काम छ, यो कति एमाउन्टको छ। यो चाहिँ सम्पूर्ण जनताले माग गरिरहेछ सरकारी हिसाबमै काम होस्, कुनै पनि सरकारी भन्दा बेसी चाहिँ हामीलाई चाहिएन।
उहाँको भनाइअनुसार त माथि त माग गर्दैन, यत्रो सानो बाटो छ, यहाँ चाहिँ ठुलो बाटो हुँदा पनि अगाडि यो गर्छ भन्दैछ नि त।
उसको घरको यहाँ पनि हेर्नुहोस्, उसको घरको यहाँ हेर्नुहोस् कति छ। सरकारी हिसाब भने कम्प्लिट भइसकेको छ।
अब यो बाटो मलाई जुन देखाउनु हुँदैछ, यो बाटो यता देखाइदिनुहोस् एकछिन न।
सरकारी हिसाब हो भने कम्प्लिट भइसकेको छ। सरकारी हिसाब भने उसको 15 दिन अगाडि कम्प्लिट भइसकेको छ यो बाटो।
तँ बोल्दा म बोल्यो, तँ बोल्दा म बोल्यो, तेरो पनि तेरो बोल्ने अधिकार छ, तँ बोल्न, तँ लड्न।
एकछिन, ल ल ल, उहाँको सुनिहाल्छु, के सुन्नु, भन्नु भन्नु, ल ल ल, भन्नुहोस् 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 भन्नुहोस्।
यो बाटो हेर्नुहोस्, यो त्यो टर्निङ परको टर्निङदेखि माथिसम्म जग्गा मेरो पर्छ, मैले सबै पब्लिकको लागि यो 10 फुट जग्गा दिएको छ। र यो साथै यो जमिन चाहिँ पहिले सुपर मार्केट गणेशको थियो, त्यतिखेर हामीले यो बाटो बनाएको थिएन, उसले वाल लगाएको थियो। र सुपर मार्केटको गणेशले यो बेचेर जब यसलाई ललनलाई दियो, दिँदाखेरि नै भनेको थियो, दाजु मैले बाटो छोडेर यो बेचेको छ, तपाईँहरूको यो बाटो हुन्छ भन्दाखेरि अनि ललनले के भन्यो, दाजु मैले अहिले त पैसा जमिन किनेर सक्यो, अब यो बादमा म जतिखेर बाटो हुन्छ त्यतिखेर म आफै तोडेर बनाइदिन्छु भनेको थियो। र अहिले पनि उसले तोडेको छैन। यो 10 फुटको बाटो मेरो जमिन पर्छ, मैले यहाँदेखि 400 फुट लामो चाहिँ मैले दिएको छ। के को निम्ति पछाडि घर 300-400 छ र दिएको छैन।
भनेपछि यहाँ ललनले चाहिँ दिएको छैन।
र साथै म ललनलाई पनि के भन्न चाहन्छु, अब हामी पब्लिकको डिमान्ड थियो 10 वर्ष अगाडि जुन यो बाटो खोलेको हामीले, त्यतिखेर उसले भन्यो पैसा छैन, यत्रो वाल तोडेपछि हामी लाउनु सक्दैन, 2-3 सालको टाइम समय दिनु भनेर उहाँले भन्नुभएको थियो। ल ठिकै छ, गाउँले त 81 माथि के अरे यत्रो बाटो भन्ने भइहाल्छ। जब बाटो छोडेको बाटोलाई उसले अहिले पनि वाल लगाएर यहाँ दिएको छैन। र हाम्रो माग चाहिँ के छ सरकारलाई, जेडिएलाई, जेडिएको काम हो यो, जेडिएलाई सिड्युल अनुसारले यहाँ काम हुनु पर्यो। र यो माग्नु पनि हामी जनताले पाएन भने
पाउँछ, पाउँछ। त्यो प्रशासनिक कुरो हो कि उहाँको घरको सामने चाहिँ के हो त?
हजुर उहाँसँग मलाई केही पनि मतलब छैन, सरकारी हिसाबमा काम हुनु पर्यो।
मलाई सोध न, अब आदि मलाई यहाँ सोध न, उसको हिसाबले सरकारी हिसाबले सिभिल अनुसार काम हुनुपर्छ भन्दैछ होइन, तर काम त यहाँ एक महिना अगाडि भइसक्यो।
लु भन न, लु भन, भन।
यहाँ चाहिँ उसले किन सिभिल खोजेन, यहाँ वालको लागि किन डिस्टर्ब गरेन? उसले जब यो बनिनुभन्दा अगाडिदेखि तोडफोड गर्नु पर्थ्यो, नाला खोज्नु पर्थ्यो।
यो पनि मैले एक हप्ता 15 दिन काम बन्द गराएको, यो काम
जब उसको 15 दिन काम कम्प्लिट भयो, घर कम्प्लिट भइसक्यो, गाउँको मान्छे सबै हिँडेर भइरहेछ 15 दिन अगाडि, तर यहाँ चाहिँ किन
होइन, काम त रोकायो, यहाँ 15 दिन मात्रै रोकाएको छ त।
15 दिन काम रोकाएको त
काम नगरेको?
त्यो कुरा पनि भएन अहिले त्यो कुरो उल्टो कुरा गरेर हुँदैन भाइले।
कसले रोकायो? नाम देखाऊ भन, नाम देखाऊ भन, नाम देखाऊ, कसले काम रोक्दैछ, कसले गुन्डागिर्दी गर्दैछ, नाम बताऊ,
डल्लैले यहाँ काम रोकाएको त अन्त 15 दिन रोकाएन।
यता गाउँको मान्छेलाई बाटो चाहियो कि चाहिएन?
नाम बताऊ, नाम बताऊ। उनीहरू सुन सुन सुन, मेरो कुरा सुन, मेरो कुरा सुन। डाँडामा सबलाई फोकटे जमिन पाएको छ हो, सबले डाँडा फोकटे जमिन पाएको छ हो, सबले डाँडा फोकटे जमिन पाएको छ।
सरकारी सिड्युल हिसाबमा काम चाहियो कि चाहिएन? सरकारी सिड्युल हिसाबमा काम चाहियो कि चाहिएन?
त्यसलाई चाहिँ हामी जेसिबी लाउनु पर्छ, सरकारी जग्गा हो, बगानको जग्गा हो। त्यो डाँडाको सबै मान्छे आएर यहाँनिर बोलेको। यो गाउँको बासिन्दा कोही होइन, आधी मात्रै छ, आधी सब बाहिर बाहिर आएको हो। डाँडामा फोकटे जमिन लिएर बसेको छ, तिनीहरू बाहिर बाहिर आएर यो गाउँको लागि ठुलो बाटो चाहियो भन्दैछ।
अहिले
यो बगानको जग्गामा माथि डाँडा, त्यो मान्छेले आएर चाहिँ यहाँ बोल्दैछ।
मुद्दा तपाईँहरूको बाटोको हो कि के को हो त?
बाटोको
बाटोको मुद्दा हो, मेरो कुरो सुन, बाटोको मुद्दा हो, माथिदेखि सबै कुरा भयो।
बाटोको मुद्दा हो, पब्लिकलाई भनाइछ किन?
तर उसको घर जसले विरोध गर्दैछ उसको घरसम्म बाटो बनिसक्यो।
डाँडाको मान्छे मान्छे होइन, डाँडाको मान्छे मान्छे होइन, डाँडाको मान्छे के भोट कार्ड छैन?
उसले इन्जिनियरिङ चाहियो अरे, सिभिल चाहियो अरे, होइन? यहाँ चाहिँ किन नतोड्यो?
डाँडाको मान्छेको के डकुमेन्ट छैन?
यहाँ चाहिँ किन तोडेन?
यो हिंसा हेला गर्ने ऊ को?